यो वर्ष सरदरभन्दा बढी वर्षा हुने सम्भावना, सजगता अपनाउनु पर्ने आवश्यकता। दर्शकवृन्द, यो वर्षको मनसुनमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सोमबार मनसुन सिजनको वर्षाको आकलन सार्वजनिक गर्दै सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35देखि 55% सम्म रहेको विभागले जनाएको छ।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
विभागले सोमबार मनसुन सिजनको वर्षाको आकलन सार्वजनिक गर्दै सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35देखि 55% सम्म रहेको जनाएको छ। विभागका अनुसार सुदूरपश्चिम प्रदेशको उत्तर पश्चिम भूभाग, बागमतीको दक्षिण पूर्वी भूभाग, मध्य प्रदेशको मध्य भूभाग र कोशी प्रदेशको मध्य तथा सुदूरपश्चिम प्रदेशको सरदर वर्षा हुने सम्भावना 35देखि 45% छ। विभागले अधिकतम तापक्रम देशका अधिकांश स्थानमा सरदरभन्दा बढी हुने सम्भावना 35देखि 65% रहेको समेत जनाएको छ। त्यसैगरी न्यूनतम तापक्रम देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35देखि 65% रहेको विभागले जनाएको छ। यो मनसुनमा वर्षा सरदरभन्दा बढी र तापक्रमभन्दा सरदर बढी हुने प्रक्षेपण भएकाले चरम मौसमी घटना हुन सक्ने सम्भावना छ। सामान्यतया नेपालमा जुन 10 तारिकदेखि मनसुन सुरु भएर सेप्टेम्बर 23 तारिकसम्म बाहिरिन्छ। गत वर्ष नेपालमा 124 दिनसम्म रहेर 28 असोजमा मनसुन बाहिरिएको थियो। सरदर मितिभन्दा एक दिन ढिला गरी 31 जेठमा भित्रिएको मनसुन 13 दिन ढिलो बाहिरिएको थियो। नेपालमा मनसुन कस्तो होला भनेर औपचारिक रूपमा प्रक्षेपण सार्वजनिक भइसकेको थिएन। जल तथा मौसम विज्ञान विभाग र अन्य मौसमविदहरूले अहिले नै नेपालको सम्भावित मनसुनी अवस्थाबारे बोल्नु हतार हुने बताउँछन्। मौसम विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेलले भन्छन्, अहिले धेरै कुराहरू अनिश्चयमा रहेकाले हिउँदको वर्षाको प्रक्षेपण गर्न मिलेन भनेर केही समय अगाडि अन्तर्वार्ता दिइन्। त्यसैले मनसुनबारे पनि अझै बढी अध्ययन विश्लेषणको आवश्यकता छ। वरिष्ठ मौसमविद वरुण पौडेल पनि मौसमी प्रणालीहरू परिपक्व हुने क्रममा रहेकाले त्यसलाई नजिकबाट निहालिरहेको बताउँछन्।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
मौसम विज्ञान विभागले यस वर्षको हिउँदमा नेपालका अधिकांश स्थानमा सरदरभन्दा बढी हिउँदे वर्षा हुने प्रक्षेपण सार्वजनिक गरेको थियो, तर मिलेको थिएन। प्री मनसुनको अवधिमा अहिलेसम्म पनि सुक्खा र खडेरी छ, कतै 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 पानी परिरहेको छ। अत्याधिक गर्मीका कारण रूपन्देही लगायतका जिल्लामा विद्यालय समेत बन्द भएको अवस्था थियो। जल तथा हावापानीका अध्येता गमेन्द्र दाहाल भारतदेखि नेपालसम्मको मैदानी फाँटमा प्रचण्ड गर्मी र तातो हावा चल्दा मनसुनी वर्षालाई सहयोग मिल्ने बताउँछन्। नेपाल र उत्तर भारतमा फैलिएको मैदानी फाँटमा प्रचण्ड तातो हावा नचलेसम्म मनसुनी वर्षा मोडिएर यता आउन सक्दैन। शक्तिशाली पम्पले पानी खिचे झैँ हिन्द महासागरको तुफानलाई बल जप्ती हिमालयतिर फर्काउन आवश्यक वायुमण्डलीय चाप बनाउन तापक्रम बढेको बुझौँ उनले सामाजिक सञ्जालमा लेखेका छन्। तर सरदरभन्दा नेपालमा यस वर्ष अत्याधिक वर्षा हुन सक्ने सम्भावना भएकाले आफू रहेको ठाउँ र स्थानमा अहिलेदेखि नै सजगता अपनाउनु भएको खण्डमा भविष्यमा हुन सक्ने क्षति न्यूनीकरण गर्न सकिन्छ।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
विभागले सोमबार मनसुन सिजनको वर्षाको आकलन सार्वजनिक गर्दै सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35देखि 55% सम्म रहेको जनाएको छ। विभागका अनुसार सुदूरपश्चिम प्रदेशको उत्तर पश्चिम भूभाग, बागमतीको दक्षिण पूर्वी भूभाग, मध्य प्रदेशको मध्य भूभाग र कोशी प्रदेशको मध्य तथा सुदूरपश्चिम प्रदेशको सरदर वर्षा हुने सम्भावना 35देखि 45% छ। विभागले अधिकतम तापक्रम देशका अधिकांश स्थानमा सरदरभन्दा बढी हुने सम्भावना 35देखि 65% रहेको समेत जनाएको छ। त्यसैगरी न्यूनतम तापक्रम देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35देखि 65% रहेको विभागले जनाएको छ। यो मनसुनमा वर्षा सरदरभन्दा बढी र तापक्रमभन्दा सरदर बढी हुने प्रक्षेपण भएकाले चरम मौसमी घटना हुन सक्ने सम्भावना छ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
सामान्यतया नेपालमा जुन 10 तारिकदेखि मनसुन सुरु भएर सेप्टेम्बर 23 तारिकसम्म बाहिरिन्छ। गत वर्ष नेपालमा 124 दिनसम्म रहेर 28 असोजमा मनसुन बाहिरिएको थियो। सरदर मितिभन्दा एक दिन ढिला गरी 31 जेठमा भित्रिएको मनसुन 13 दिन ढिलो बाहिरिएको थियो। नेपालमा मनसुन कस्तो होला भनेर औपचारिक रूपमा प्रक्षेपण सार्वजनिक भइसकेको थिएन। जल तथा मौसम विज्ञान विभाग र अन्य मौसमविदहरूले अहिले नै नेपालको सम्भावित मनसुनी अवस्थाबारे बोल्नु हतार हुने बताउँछन्। मौसम विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेलले भन्छन्, अहिले धेरै कुराहरू अनिश्चयमा रहेकाले हिउँदको वर्षाको प्रक्षेपण गर्न मिलेन भनेर केही समय अगाडि अन्तर्वार्ता दिइन्। त्यसैले मनसुनबारे पनि अझै बढी अध्ययन विश्लेषणको आवश्यकता छ। वरिष्ठ मौसमविद वरुण पौडेल पनि मौसमी प्रणालीहरू परिपक्व हुने क्रममा रहेकाले त्यसलाई नजिकबाट निहालिरहेको बताउँछन्। मौसम विज्ञान विभागले यस वर्षको हिउँदमा नेपालका अधिकांश स्थानमा सरदरभन्दा बढी हिउँदे वर्षा हुने प्रक्षेपण सार्वजनिक गरेको थियो, तर मिलेको थिएन। प्री मनसुनको अवधिमा अहिलेसम्म पनि सुक्खा र खडेरी छ, कतै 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 पानी परिरहेको छ। अत्याधिक गर्मीका कारण रूपन्देही लगायतका जिल्लामा विद्यालय समेत बन्द भएको अवस्था थियो।
जल तथा हावापानीका अध्येता गमेन्द्र दाहाल भारतदेखि नेपालसम्मको मैदानी फाँटमा प्रचण्ड गर्मी र तातो हावा चल्दा मनसुनी वर्षालाई सहयोग मिल्ने बताउँछन्। नेपाल र उत्तर भारतमा फैलिएको मैदानी फाँटमा प्रचण्ड तातो हावा नचलेसम्म मनसुनी वर्षा मुड्किएर यता आउन सक्दैन। शक्तिशाली पम्पले पानी खिचे झैँ हिन्द महासागरको तुफानलाई बल जप्ती हिमालयतिर फर्काउन आवश्यक वायुमण्डलीय चाप बनाउन तापक्रम बढेको बुझौँ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। तर सरदरभन्दा नेपालमा यस वर्ष अत्याधिक वर्षा हुन सक्ने सम्भावना भएकाले आफू रहेको ठाउँ र स्थानमा अहिलेदेखि नै सजगता अपनाउनु भएको खण्डमा भविष्यमा हुन सक्ने क्षति न्यूनीकरण गर्न सकिन्छ।